नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल इटर्नल रेडियन्स अर्थात् शाश्वत ज्योति यात्रामा। आज म एउटा अति नै रोचक विषयबारे कुरा गर्न गइरहेको छु, हिप्नोसिस। तर यो सामान्य परिचय मात्र नभएर एउटा गहिरो परिवर्तनकारी छलफल हुनेछ, जसले तपाईको मन र यसको सम्भावनाहरूलाई बुझ्ने तरिका परिवर्तन गर्न सक्नेछ। हिप्नोसिस भनेको के हो? धेरै मानिसहरूलाई लाग्न सक्छ हिप्नोसिस भनेको नियन्त्रण गुमाउनु हो, जहाँ अर्को व्यक्तिले तपाईको मस्तिष्कलाई ह्याक गर्छ, अर्थात् तपाईको मस्तिष्कलाई नियन्त्रणमा लिन्छ। हिप्नोसिस वास्तवमा एक गहिरो, रिल्याक्स र केन्द्रित मनस्थिति हो, जहाँ तपाईँ आफ्नो सोच, बानी र भावनाहरूमा अझ बढी नियन्त्रण प्राप्त गर्न सक्नुहुन्छ। यसलाई तपाईको अवचेतन मनसँग जोड्ने पुलको रूपमा पनि लिन सक्नुहुन्छ। अवचेतन मनमा तपाईँका गहिरा विश्वास, स्मृति र सोच्ने ढाँचाहरू हुन्छन्। हिप्नोसिसको माध्यमबाट तपाईँ सकारात्मक सम्भावनाहरूलाई ग्रहण गर्न सक्षम बन्न सक्नुहुन्छ, जसले पुराना नकारात्मक विचारहरू हटाएर नयाँ सशक्त विचारहरू स्थापित गर्न मद्दत गर्दछ। अब कुरा गरौँ हिप्नोसिस किन महत्त्वपूर्ण छ। कल्पना गर्नुहोस्, तपाईँ हरेक दिन नकारात्मक सोच अथवा पुराना डरहरूबाट मुक्त भएर उठ्न चाहनुहुन्छ। हरेक दिनको बिहानी तपाईँ कुनै पनि पुराना गडेर रहेका नकारात्मक विचारहरूलाई छोडेर एउटा फ्रेस मनस्थितिमा उठ्न चाहनुहुन्छ भने हिप्नोसिसले तपाईँलाई मद्दत गर्न सक्छ। जस्तै तपाईँका मनमा रहेका चिन्ता, आत्मसन्देह, सेल्फ डाउट अथवा अरू कुनै नराम्रा बानीहरूलाई जरैबाट हटाउनको लागि पनि हिप्नोसिस उपयोगी हुन सक्छ। यो तपाईँले यसलाई यसरी सोच्न सक्नुहुन्छ कि यो एउटा कम्प्युटरको पुरानो डाटा सफा गर्ने प्रविधि जस्तै हो। जसरी हाम्रो कम्प्युटरबाट पुराना डाटाहरू डिलिट गरेपछि हामी कम्प्युटरलाई फास्ट अपरेटिङ बनाउन सक्छौँ, त्यसरी नै आफ्नो मनमा गडेर बसेका पुराना नकारात्मक विचारहरू हटाएर तपाईँको मन स्पष्ट पार्न सक्नुहुन्छ। यसले तपाईँको जीवन परिवर्तन गरेको महसुस हुन सक्छ। तपाईँले नयाँ जिन्दगीमा, आफ्नो जीवनमा नयाँ ऊर्जा महसुस गर्न सक्नुहुन्छ। हिप्नोसिस हाम्रो दैनिकीमा कसरी चलिरहेको छ? तपाईँले सोच्नु भएको नहुन पनि सक्छ, तर तपाईँले हरेक दिन प्राकृतिक रूपमा हिप्नोटिक अवस्थाहरू अनुभव गरिरहनु भएको हुन्छ। जस्तै तपाईँ कहिले कुनै पुस्तक अथवा कुनै चलचित्रमा यति डुब्नुभयो कि समय बितेको पत्तै पाउनु भएन, अथवा यात्रा गर्दा अन्तिम गन्तव्यमा कसरी पुगियो भनेर फर्किएर हेर्दाखेरिमा बीचका यात्राका दृश्यहरू सम्झन सक्नु भएन। यो हिप्नोसिसको प्राकृतिक अवस्था हो। अब तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि हामीले यही फोकस अवस्थालाई सचेत रूपमा प्रयोग गरेर आत्मविश्वास गर्न, आत्मविकास गर्न सक्यौँ भने त्यसले हाम्रो जीवनमा कति परिवर्तन ल्याउन सक्ला। मेरो ऱ्यापिड ट्रान्सफर्मेसन यात्रा र हिप्नोसिस सिकाइ, जब मैले ऱ्यापिड ट्रान्सफर्मेसन थेरापी सिक्न थालेँ, आफूमा आएको परिवर्तन महसुस गर्न थालेँ। मैले मरिसा पियरबाट सिकेको एउटा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो जिन्दगी एउटा चलचित्रको प्रोजेक्टर जस्तै हो र हामी आफ्नो मस्तिष्कमा जुन कथा सेभ गरेर राख्छौँ त्यही नै वास्तविकता बन्दै जान्छ। हामी अथवा मानिसहरू जन्मिँदा कुनै पनि नकारात्मक वा सकारात्मक विचार लिएर जन्मेका हुँदैनौँ। हाम्रो जन्म पश्चात विभिन्न घटनाहरूले हाम्रो मन मस्तिष्कमा एउटा विश्वास प्रणाली निर्माण गर्दै जान्छ अनि हामी यो संसारभरिका वस्तु तथा घटनाहरूलाई आफ्नो विश्वास प्रणालीको आधारमा बुझ्छौँ र त्यसलाई नै हाम्रो स्मरणमा सेभ गरेर राख्छौँ। मरिसा पियरको कोर्स र युट्युब भिडियोहरू, अन्तर्वार्ताहरू अर्थात् उनका किताबहरू जस्तै I am enough अनि अर्को किताब छ Tell Yourself a Better Lie जस्ता पुस्तकहरूले हाम्रो विश्वास प्रणाली कति महत्त्वपूर्ण हुन्छ भनेर बुझाउन सक्छ। अब कुरा गरौँ हिप्नोसिसले कसरी काम गर्छ। हाम्रो मन अथवा हाम्रो दिमाग दुई भागमा सञ्चालन हुन्छ। एउटा रहेको छ सचेत दिमाग, जसलाई हामी कन्सियस माइन्ड भनेर भनिन्छ, अनि अर्को छ अवचेतन मन अथवा सबकन्सियस माइन्ड। प्रायः जसो हामी भन्ने गर्छौँ मेरो मन र मस्तिष्क बीच कन्फ्लिक्ट भइरहेको छ। त्यसलाई नै जुन चाहिँ हाम्रो मस्तिष्कको दुईटा भाग हो, एउटा सबकन्सियस माइन्ड र अर्को कन्सियस माइन्ड।
सचेत मन, सबकन्सियस माइन्ड, सचेत मन तार्किक हुन्छ, सीमित हुन्छ र अवचेतन मन भने विशाल सम्भावनाहरूको महासागर जस्तै हो। यो हाम्रो पुराना बानी र गहिरा विश्वासहरूद्वारा सञ्चालित हुन्छ। हिप्नोसिस भनेको अवचेतन मनको ढोका खोल्ने चाबी हो। यसले आलोचनात्मक सोच पार गरेर गहिरा मानसिक ढाँचाहरूलाई पुनः निर्माण गर्न मद्दत गर्दछ। कल्पना गर्नुहोस्, यदि तपाईँ आफैलाई म आत्मविश्वासी छु, म योग्य छु भनेर पटक पटक भनिरहनुभयो भने त्यसले तपाईँको मनमा एउटा नयाँ विश्वास प्रणालीको सिर्जना गर्न सक्छ। त्यो नै हिप्नोसिस हो। अब कुरा गरौँ हिप्नोसिस सम्बन्धी गलत धारणाहरूको बारेमा। हिप्नोसिसप्रति धेरै भ्रमहरू छन्, जस्तै हामीले आफूमा नियन्त्रण गुमाइन्छ भनेर सोच्न सकिन्छ। तर म भन्छु, तपाईँ नियन्त्रण गुमाउनुहुन्न, बरु अझ बढी नियन्त्रण प्राप्त गर्नुहुन्छ। कसरी भन्दा कल्पना गर्नुहोस्, तपाईँ खाना कन्ट्रोल गर्न सक्नु हुँदैन अथवा तपाईँलाई गुलियो मन पर्न सक्छ, कसैलाई एकदमै स्पाइसी चटपट मन पर्न सक्छ। लामो समयदेखि अनियन्त्रित रूपमा खाना खाने बानी हटाउन चाहनुहुन्छ। साधारणतया हामीहरूमा यस्ता नराम्रा बानीहरू कहिले कसरी सुरु भए भन्ने कुरा पत्ता लगाउन हामीलाई निकै गाह्रो हुन्छ। प्रायःजसो हामी तनाव महसुस हुँदा, यतिकै कसैलाई पर्खिरहेको समयमा अथवा एक्लै घरमा हुँदा, खासै केही गर्ने काम नहुँदाखेरिमा समय बिताउनका लागि पनि हामी केही खानाहरू खाने गर्दछौँ, जसले तपाईँको अनियन्त्रित रूपमा खाना खाने बानीको विकास गरिरहेको हुन्छ, तर हामीलाई त्यो महसुस हुँदैन। हिप्नोसिस मार्फत तपाईँ आफ्नो अवचेतन मनसँग पुगेर यो बानीको जड पत्ता लगाउन सक्नुहुन्छ। सायद तपाईँको विश्वास प्रणालीले खानाले मात्र मलाई असहज परिस्थितिमा सान्त्वना दिन सक्छ भन्ने कुरा विश्वास प्रणालीमा सेभ भएको हुनसक्छ। तर तपाईँ हिप्नोसिसको मार्फत त्यस्ता परिस्थितिहरूलाई फरक तरिकाले हेर्ने बानीको विकास गर्न र आफूमा आफैले कसरी नियन्त्रण गर्ने भनेर सिक्न सक्नुहुन्छ, जहाँ तपाईँ नियन्त्रण गुमाइरहनु भएको होइन, बरु स्वस्थ विकल्पहरू रोज्ने आफ्नो क्षमतालाई पुनः प्राप्त गर्न सक्नुहुन्छ। हिप्नोसिसले तपाईँलाई सोच्न, बुझ्न र फरक तरिकाले प्रतिक्रिया गर्न सक्ने शक्तिको विकास गर्न सक्छ। अर्को गलत धारणा भनेको तपाईँलाई मैले आफ्ना गोप्य कुराहरू खोल्छु कि भन्ने डर हुन्छ। कल्पना गर्नुहोस्, तपाईँ आफ्नो कन्फिडेन्स बढाउनको लागि हिप्नोसिसको प्रयोग गर्दै हुनुहुन्छ। यो प्रक्रियामा तपाईँ बाल्यकालको कुनै घटना सम्झिन सक्नुहुन्छ, जहाँ तपाईँलाई तिमी पर्याप्त छैनौ भनेर भनिएको थियो। यो केवल मात्र बाल्यकालको घटनामा सीमित हुँदैन। तपाईँको विगतमा घटेका कुनै पनि घटनाहरूले तपाईँको मनमा तपाईँलाई यो तैँले गर्न सक्दैनस् अथवा तपाईँको कन्फिडेन्ट गिराउनको लागि एउटा नयाँ विश्वास प्रणाली स्थापित गरेको हुनसक्छ। अर्थात् सरल भाषामा भन्नुपर्दा तपाईँ सानो कक्षामा पढिराख्दाखेरिमा टिचरले अगाडि गएर केही शब्द बोल्न लगाउनु भयो, अनि त्यस पछाडि तपाईँ अगाडि गएर बोल्दाखेरिमा केही अकमकाउनु भयो, जसको आधारमा तपाईँका साथीहरूले तपाईँलाई हरेक दिन जिस्काउने, गिज्याउने गर्न थाले। अनि त्यो प्रक्रिया आज भोलि पर्सि गर्दै तपाईँको मनमा थपिँदै थपिँदै गयो र जसले गर्दा तपाईँको मनमा त्यो विश्वास प्रणाली मैले गर्न सक्दिनँ भन्ने एउटा बिलिफ स्थापित भएको हुनसक्छ, जसको कारण तपाईँ आफूले आफूलाई मैले केही गर्न सक्दिनँ, मैले यदि केही गरिहालेँ भने म असफल हुन सक्छु, म असफल भएँ भने मलाई कसैले केही भन्छ कि भन्ने जस्ता शङ्काको जड मनमा बसेको हुनसक्छ। हिप्नोसिसको माध्यमबाट ती पुराना यादहरूलाई कोट्याएर व्यक्तिगत गोपनीयता उजागर गर्नु होइन कि बरु सम्झनाहरूलाई, ती पुराना यादहरूलाई नयाँ अर्थ दिएर नकारात्मक प्रभाव हटाएर र तपाईँको सशक्तता बढाउन सक्नुहुन्छ। अर्को कमन गलत धारणा भनेको सायद तपाईँलाई लाग्न सक्छ हिप्नोसिसले मलाई काम गर्दैन। अर्थात् धेरैलाई लाग्न सक्छ हिप्नोसिस केवल केही मानिसहरूमा मात्र लागू हुन्छ। तर सोच्नुहोस्, यदि तपाईँ कहिल्यै कुनै चलचित्रमा अथवा चलचित्रका सिनहरूसँगै हाँस्नु भएको छ, रुनु भएको छ या कुनै नोभल, कुनै किताब, कथाका किताबहरू पढिरहेको अवस्थामा किताबभित्रका दृश्यहरू इमेजिन गरेर त्यसमै हराउनु भएको छ भने तपाईँले पहिले नै प्राकृतिक रूपमा हिप्नोटिक अवस्था अनुभव गरिसक्नु भएको छ।
हिप्नोसिसले तपाईलाई त्यही गहिरो ध्यान अवस्थामा सही उद्देश्यसहित लैजान्छ। यदि तपाईँ मानसिक रूपमा खुला हुनुहुन्छ र हिप्नोसिसको लागि तयार हुनुहुन्छ भने, अर्थात् यसलाई तपाईँको इच्छा शक्ति बलियो छ भने यो कुनै पनि व्यक्तिका लागि प्रभावकारी हुन सक्छ। सम्झनुहोस्, तपाईँको विश्वासले तपाईँको दिमागमा एकदमै ठूलो प्रभाव पारिरहेको हुन्छ। चाहे तपाईँ एक व्यस्त व्यवसायी हुनुहोस् या पहिलो पटक हिप्नोसिसको प्रयोग गर्दै हुनुहोस्, जो कोही पनि हिप्नोटाइज हुन सक्छ। जति तपाईँ इच्छुक हुनुहुन्छ त्यति नै प्रभावकारी हुन्छ। जस्तो एउटा सरल अभ्यास जसलाई म्याजिक मिरर प्रविधि भनिन्छ, यसलाई घरमा नै तपाईँ अभ्यास गर्न सक्नुहुन्छ। एउटा शान्त कोठामा एउटा ऐनाको अगाडि उभिनुहोस् अनि ऐनामा देखिएको आफ्नो क्यानभासलाई को आँखामा तपाईँ हेर्नुहोस् र त्यसलाई हेरेर आफ्नो दृढ विश्वासका साथ म दक्ष छु, म पर्याप्त छु, म जे पनि गर्न सक्छु भनेर यसलाई पटक पटक दोहोऱ्याउनुहोस्। तबसम्म दोहोऱ्याउनुहोस् जबसम्म तपाईँले उच्चारण गरेका शब्दहरूले तपाईँलाई ऊर्जा दिएको महसुस हुँदैन। यसो गरिरहँदा सुरुमा तपाईँलाई असजिलो लाग्न सक्छ, त्यो निकै नै स्वाभाविक हो, तर बिस्तारै तपाईँको मनमा परिवर्तन देख्न थाल्नुहुन्छ। यदि तपाईँलाई मेरो विचारहरू मन परेको छ भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। तपाईँलाई चासो लाग्ने विषयबारे कमेन्टमा लेख्नुहोला। हामी एकअर्कालाई प्रेरित गर्न सक्छौँ। सम्झनुहोस्, तपाईँ पर्याप्त हुनुहुन्छ। तपाईँ सधैँ पर्याप्त हुनुहुन्थ्यो र सधैँ तपाईँ आफ्नो लागि पर्याप्त हुनुहुनेछ। फेरि भेटौँला, तबसम्मको लागि सकारात्मक रहनुहोस् र प्रेरित रहनुहोस्। नमस्कार।